सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईलाई बताउन चाहन्छु कि परमेश्वरको वचनले तपाईको जीवनमा कार्य गर्नुहुनेछ। वचनले तपाईको जीवनमा कार्य गर्नेछ। तपाईको जीवनमा जे पनि खाँचो छ त्यो खाँचोहरू पुरा गर्नेछ। तपाईलाई विश्वासमा अगाडि बढाउनेछ। र कुन बेलामा परमेश्वरको वचन तपाईको जीवनमा कार्य गर्नेछ अथवा कुन कुरा तपाईको जीवनमा भयो भने, यदि तपाई होसियार हुनु भएन भने वचनले तपाईको जीवनमा कार्य गर्न सक्दैन। र त्यो कुरा म तपाईलाई आज बताउन चाहन्छु। हामीहरू होसियार हुनुपर्छ, किनभने परमेश्वरको वचन हाम्रो जीवनमा वृद्धि हुनको लागि यो कुरा हाम्रो जीवनमा आउन दिनु हुँदैन। त्यो कुरा के हो, म तपाईलाई वचनदेखि देखाउनेछु। हामी हेर्नेछौँ श्रेष्ठ गीत 2 अध्याय र त्यसको 15 पद, र त्यहाँ यस प्रकारले लेखेको छ, हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ, यी ससाना फ्याउराहरू जसले दागबारी बिगार्छन्, भर्खरै पलाएका हाम्रो दागबारी। परमेश्वरका जनहरू, हामीहरू देख्न सक्छौँ यहाँ वचनमा लेखेको छ कि हाम्रो निम्ति फ्याउराहरू समातिदेऊ। किन समातिदेऊ? किनभने एउटा दागबारी लागेको छ र त्यो दागबारीमा यदि त्यो फ्याउराहरू गयो भने तिनीहरूले के गर्नेछन्? त्यो बिउलाई तिनीहरूले कुल्चिनेछन् र त्यो बिउलाई बढ्न दिने छैनन्। जुन बिउमा बढेर फुल लागेको हुन्छ त्यो फुललाई उनीहरूले खसालिदिन्छन्, त्यो फुललाई आक्रमण गर्छन् र त्यो फुललाई आक्रमण गरेपछि त्यसमा फल लाग्न सक्दैन। विचार गर्नुहोस्, तपाईँले एउटा दागबारी लाउनु भएको छ र त्यसमा यदि फ्याउराहरू पस्यो भने तिनीहरूले के गर्नेछन्? तपाईँको दागबारीलाई बिगार्नेछन्, त्यहाँको बिरुवाहरूलाई बिगार्नेछन्, बिरुवाहरूमा फुलहरू लाग्न दिने छैनन्, त्यो फुलहरूलाई तिनीहरूले आक्रमण गरेर खसाल्नेछन् र यदि फुल लागेन भने फल पनि लाग्न सक्ने छैन। म तपाईँलाई बताउन चाहन्छु र यो बिहानीमा तपाईँलाई बताउँदैछु कि परमेश्वरको वचन हाम्रो जीवनमा रोपिएको छ। परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचन जुन काम गर्नको निम्ति पठाइएको छ त्यसले त्यो काम पुरा गर्दछ। र परमेश्वरको मुखबाट निस्किएको वचन जबसम्म त्यसले आफ्नो काम पुरा गर्दैन त्यो परमेश्वर कहाँ फर्केर जाँदैन। प्रिय विश्वासीहरू, त्यो परमेश्वरको वचन तपाईँको जीवनमा छ, त्यो बढ्दैछ र त्यसले तपाईँको जीवनमा काम गर्नको निम्ति तपाईँले त्यसलाई सुरक्षित राख्नुपर्छ। र यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले चाहनुहुन्छ कि तपाईँको जीवनमा परमेश्वरको वचन बढेको होस्, त्यो परमेश्वरको वचन एउटा दागबारीमा लगाएको जस्तै हो, तपाईँले त्यसलाई सुरक्षित राख्नुपर्छ। र तपाईँले आफ्नो जीवनमा फ्याउराहरू अथवा स्यालहरू पस्न दिनुभयो भने त्यसले त्यो दागबारीलाई, फुललाई लाग्न दिने छैन, आक्रमण गर्नेछ। के हो त्यो फ्याउराहरू? म तपाईँलाई बताउन चाहन्छु। के हो त्यो स्यालहरू? त्यो स्यालहरू, त्यो फ्याउराहरू भनेको शङ्का हो। प्रिय विश्वासीहरू, परमेश्वरको वचनलाई नाश गर्ने कुरा शङ्का हो। तपाईँको जीवनमा जब शङ्कालाई पस्न दिनुहुन्छ त्यसले के गर्छ? परमेश्वरको वचनलाई कार्य गर्नदेखि रोक्दछ। तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मेरो विश्वासको दागबारीमा जुन वचन पलाउन लागेको हुन्छ, जुन परमेश्वरको वचनलाई हामी पढ्छौँ, त्यसले जरा गाड्दछ र हाम्रो जीवनमा त्यसले कार्य गर्न खोजेको हुन्छ। तर त्यो वचनलाई अगाडि बढ्नदेखि, हाम्रो जीवनमा कार्य गर्नदेखि रोक्दछ। त्यो स्याल, त्यो फ्याउरो हो शङ्का। जब शङ्का आउँछ, परमेश्वरको वचनमा लेखिएको छ कि उहाँको कोर्राद्वारा हामीहरू निको भएका छौँ। हुनसक्छ तपाईँको शरीरमा रोगहरू छ। जब तपाईँले त्यो वचनलाई पढ्नुहुन्छ, त्यो वचनमा विश्वास गर्नुहुन्छ, परमेश्वरको वचन त्यसपछि कार्य गर्छ, हामीलाई चङ्गाई दिन्छ। त्यही वचनले हामी निको हुँदछौँ त्यो वचनमा विश्वास गरेको हुनाले। तर त्यो फ्याउरो जब पस्छ, जब शङ्का पस्छ, त्यसले तपाईँको जीवनमा निको हुन दिँदैन। तपाईँको जीवनमा जुन रोग छ, तपाईँले भन्नुहुन्छ येशूको ख्रीष्टको रगतद्वारा, उहाँको कोर्राद्वारा म निको भएको छु।
तपाईँले प्रार्थना गर्नुहुन्छ, वचन घोषणा गर्नुहुन्छ र एकछिनपछि जब तपाईँको त्यो विश्वासमा त्यो फ्याउरा पस्छ, जब तपाईँले शङ्का गर्नुहुन्छ, मैले प्रार्थना गरेँ कसरी निको हुन्छ, गएको पटक निको भएन, सायद अहिले निको हुँदैन होला, यो निको हुनको लागि त मैले औषधि नै गर्नुपर्छ, अथवा यो औषधिले कुनै कुराले निको हुन सक्दैन। जब त्यो फ्याउरो पस्छ, त्यसले त्यो फुललाई मारिदिन्छ, टिपिदिन्छ, झारिदिन्छ। जब त्यो फुलै लागेन भने कसरी फल लाग्छ? त्यसको फल हामीले कटनी गर्न पाउँदैनौँ। हाम्रो जीवनमा शङ्का आउँछ र त्यो वचन हाम्रो जीवनमा पुरा हुन सक्दैन। तपाईँले खोजेको चङ्गाई तपाईँले पाउन सक्नु हुँदैन। प्रिय विश्वासीहरू, म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, तपाईँको जीवनमा कहिले पनि शङ्कालाई पस्न नदिनुहोस्। परमेश्वरको वचन पढ्नुहुन्छ, त्यसमा पूर्ण विश्वास गर्नुहोस्। जब विश्वास गर्नुहुन्छ, त्यसले नै त्यो वचनलाई अगाडि बढाउँछ, त्यसले त्यो वचनमा फुलहरू लगाउँछ र त्यो वचनको तपाईँले एक दिन कटनी गर्नुहुनेछ। तपाईँको जीवनमा त्यो पुरा भएको तपाईँले देख्नुहुनेछ। विश्वास गर्नुहोस्, तर शङ्का नगर्नुहोस्। शङ्का भनेको के हो? शङ्का भनेको फ्याउरो जस्तै हो। तपाईँको विश्वासलाई र परमेश्वरबाट कुनै पनि कुरालाई त्यसले हाम्रो जीवनमा आउन दिँदैन। कतिजना व्यक्तिहरूले जहिले पनि परमेश्वरको वचनमा शङ्का गरिरहनु भएको हुन्छ। हो, उहाँहरूले प्रार्थना गर्नुहुन्छ, तर प्रार्थना गर्ने बित्तिकै तुरुन्तै शङ्का पनि आउँदछ। प्रिय विश्वासीहरू, शङ्का भनेको फ्याउरो जस्तै हो। जसरी यहाँ वचनमा लेखिएको छ कि फ्याउरोलाई समातिदेऊ, त्यसले हाम्रो दागबारीलाई नष्ट गर्नेछ। म तपाईँलाई बताउन चाहन्छु, आफ्नो जीवनमा शङ्कालाई आउन नदिनुहोस्। तपाईँको विश्वासलाई खतम बनाउँछ। परमेश्वरको वचनलाई तपाईँको जीवनमा पुरा गर्न दिँदैन। यदि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने दोस्रो कोरिन्थी त्यसको 10:5 पदमा परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ। आमेन। प्रिय विश्वासीहरू, यहाँ पौलले पनि यही लेखिरहेका छन् कि ख्रीष्टको विरुद्धमा आउने हरेक बहसहरू, परमेश्वरको वचनको विरुद्धमा आउने हरेक ती विचारहरूलाई हामी के गर्दछौँ? हामी त्यसलाई नाश गर्छौँ र त्यसलाई, हाम्रो विचारहरूलाई ख्रीष्टको आज्ञा पालन गर्नमा हामी वशमा राख्दछौँ। प्रिय विश्वासीहरू, तपाईँको विचारमा शङ्का आउन नदिनुहोस्। कुनै पनि विचार, तपाईँलाई आर्थिक आशिष चाहिएको छ, तपाईँले वचन घोषणा गर्नुभएको छ, तर तपाईँको विचारहरू त्यसको उल्टो हुन सक्छ। कसरी मेरो जीवनमा आशिष आउँछ? पहिला कहिले पनि आशिष आएको छैन, मेरो जीवनमा अगाडि बढ्नको लागि कुनै पनि स्रोत छैन। ती विचारहरूलाई नाश गर्नुहोस्। त्यो फ्याउरो हो, त्यो तपाईँको जीवनमा पसेर परमेश्वरको वचनलाई अगाडि बढ्न दिँदैन, परमेश्वरको वचनलाई तपाईँको जीवनमा कार्य गर्न दिँदैन। तपाईँ र मेरो जिम्मा के हो? तपाईँले भन्नुपर्छ कि येशू ख्रीष्टले मलाई पुच्छुर होइन शिर बनाउनु भएको छ, उहाँले मलाई आशिष दिनुभएको छ। परमेश्वरको वचनमा जे लेखिएको छ त्यसमा म विश्वास गर्दछु, त्यो एक एक वचनहरू मेरो जीवनमा पुरा हुनेछ। जब तपाईँले यस्तो किसिमको विचार राख्नुहुन्छ, आफ्नो दागबारीलाई सुरक्षित राख्नुहुन्छ, आफ्नो हृदयलाई सुरक्षित राख्नुहुन्छ, आफ्नो हृदयमा त्यो विचारहरू आउन दिनु हुँदैन, त्यसपछि तपाईँको जीवनमा विश्वासको वृद्धि हुनेछ, वचन बढ्नेछ, वचनले कार्य गर्नेछ र जे पनि कुरा तपाईँले आशा गर्नुभएको छ त्यसमा फुलहरू लाग्नेछ। जब फुल लाग्नेछ त्यसमा फलहरू लाग्नेछ र त्यही फलको कटनी तपाईँले गर्नुहुनेछ। तर याद गर्नुहोस्, शैतानले शङ्का पठाउँछ, शङ्का पठाउँछ, हरेक कुरामा शङ्का पठाउँछ। किन पठाउँछ? किनभने तपाईँको विश्वासलाई त्यसले चोर्न चाहन्छ, परमेश्वरको वचनलाई तपाईँको जीवनमा कार्य गर्न दिँदैन। मैले तपाईँलाई बताउँदैछु, होसियार हुनुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। जब घोषणा गर्नुहुन्छ त्यो वचन बढ्नेछ। त्यो शङ्काहरू, त्यो विचारहरू जुन पनि वचनको विरुद्धमा छन्, परमेश्वरको वचनमा लेखिएको छैन, त्यो विचारलाई तपाईँको जीवनमा आउन नदिनुहोस्। परमेश्वरले त्यसपछि तपाईँको जीवनमा कार्य गर्नुहुनेछ। तपाईँको जीवनमा वचन अनुसार कार्य हुनेछ। तपाईँको जीवन आशिषित हुनेछ। तपाईँ विश्वासमा अगाडि बढ्नुहुनेछ। म आशा गर्दछु कि परमेश्वरको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, शङ्का मेरो मनमा आउन दिने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
साँच्चै परमेश्वर भला हुनुहुन्छ। परमेश्वरलाई नै तपाईँको लडाईँ लड्न दिनुहोस्। परमप्रभुले तपाईँलाई विजयी बनाउनुहुनेछ। आज जसलाई पनि समस्या छ, आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुनुहुन्छ, निको पार्नुहुन्छ। उहाँले तपाईँको युद्ध लड्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर बुवा, आज म तपाईँलाई धन्यवाद दिन्छु र हामीले गर्ने हरेक प्रार्थना सुन्ने परमेश्वर तपाईँलाई धन्यवाद छ। यतिखेर जसलाई पनि जुन समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, निको पार्नुहोस्। शारीरिक, मानसिक, आर्थिक, पारिवारिक जे पनि समस्या छ, गर्भहरू खाली छन्, गर्भमा बच्चा छ, प्रभु तपाईँको छुवाई, अनुग्रह, अभिषेक चाहिएको छ। हर पारिवारिक सम्बन्धदेखि लिएर हर कुरामा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर मन्जु तमाङ, उहाँको छोरा जुबिन तमाङको लागि परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। शान्ति भुटियाको लागि प्रार्थना गर्छौँ। मरिना नेप्चाको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँले प्रार्थना पठाउनु भएको छ, तपाईँले छुनुहोस्। सोमया बस्यालको छोरीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लाउनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। मनिला कुमालको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। केबी गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरी समीक्षालाई प्रभु तपाईँले छुनुहोस् र सहायता गर्नुहोस्। प्रार्थना गर्छु नेन्सी लेप्चाको लागि तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक लाउनुहोस्। कुसामणि चौधरीको लागि प्रार्थना गर्छौँ प्रभु, कुसामणि थारूको त्यो घुँडामा जे पनि समस्या छ त्यो घुँडा दुख्ने समस्यालाई ख्रिस्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछौँ। तपाईँले शरीरका जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ सारा परिवारको लागि प्रभु तपाईँले छुनुहोस्, सारा परिवारको पुरै परिवारमा तपाईँले छुनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, तपाईँको छुवाई लगाउनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा गर्नुहोस् र विजयी दिनुहोस्। होम कार्कीको लागि प्रार्थना गर्छौँ, जे पनि समस्यामा हुनुहुन्छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। हेम कुमार गुरुङ र उहाँको पुरै परिवार, उहाँको भाइ बुहारी र भर्खर जन्मेको नवजात शिशु तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद। उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सरिता देवानको लागि परमप्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा र विजयी माग्दछु। सरलाको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि पसलमा परमप्रभु तपाईँको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। अनिता खड्काको लागि प्रार्थना गर्छौँ, त्यो खुट्टामा भएको समस्या ख्रिस्ट येशूको नाउँमा निको भएको घोषणा गर्छौँ। बसन्ती दर्नालको स्वास्थ्यमा समस्या छ, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। हिरा चौधरीको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। कमला श्रेष्ठको लागि प्रार्थना गर्छौँ, कमला श्रेष्ठको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। निम्कित लेप्चाको पुरै परिवारमा तपाईँको छुवाई लाउनुहोस्। सीता चौधरी उहाँको छोरी देवीसराको सिंहको लागि प्रार्थना गर्छौँ, देवीसरा सिंहको पुरै जीवनमा तपाईँको आशिष लाउनुहोस्। गीता पुनको लागि प्रार्थना गर्छौँ, उहाँको पसलको उद्घाटन छ, तपाईँको छुवाई लगाउनुहोस् र अनुग्रह गर्नुहोस्। भूमिका राईको लागि प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको छुवाई लाउनुहोस्, उहाँको श्रीमान को जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। तिलाको लागि प्रार्थना गर्छौँ, तिलाको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। कृष्णा ढुङ्गाना दोर्जी लेप्चाको लागि प्रार्थना गर्छौँ, कृष्णा ढुङ्गानाको टाउको समस्या र दोर्जी लेप्चाको जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। पिता प्रार्थना गर्छौँ आशा परिवारको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछौँ। प्रार्थना गर्छु झमन गुरुङको लागि, झमन गुरुङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ परमेश्वर कृष्णा थापा अन्टीको लागि, उहाँलाई सन्चो छैन, तपाईँको छुवाई लगाउनुहोस्। र राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको दिमागमा जे पनि समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु ख्रिस्ट येशू, तपाईँले आज हाम्रो प्रार्थना सुन्नुभएको लागि र जो पनि यात्रामा हुनुहुन्छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।